अब अहिले चाहिँ काठमाडौँमा बस्ने भयो भएर काठमाडौँ खाली हुँदै जान्छ, अनि त्यसपछि ए दशैँ आएछ भन्ने फिल हुन्छ।
सुनसान हुन्छ भने।
हाम्रो त दशैँमा बिहा भएको, मैले पनि खास मलाई पनि थाहा थिएन,
थाहा भइहाल्यो।
मलाई पनि निम्तो आएको थिएन भने।
मलाई पनि थाहा थिएन मैले बिहे गर्दैछु भनेर। अलिक बिचमा त मलाई लाज पनि लाग्थ्यो, नयाँ लुगा दसैँमै चाहिँ लाउनको लागि।
थाप्दै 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 आशीर्वाद दिन्छ, सधैँ त पाइँदैन नि त उहाँहरूको आशीर्वाद त्यसरी। त्यो थाप्दै थाप्दै भएर सबजनाको गाउँलेको टिका लगाएर 5-5 रुपियाँ भए पनि 4-5 हजार चाहिँ उठाइन्थ्यो। खेलेको छैन उहाँ हो, खेल्नु भएको छ।
म चाहिँ त्यसरी भाग्नै सक्दिनँ भनेको, झन् भाग्न सके त म तास खेल्दा सुरुवातमा धेरै जित्ने मान्छे कि लास्टमा उल्टै त्यो पनि सकाएर उल्टै आफ्नै पनि सकेर हुन्छ।
उहाँ सक्नु जितेको नि सकाएर आउनुहुन्छ।
मान्छेले आफ्नो एक्साइटमेन्ट कन्ट्रोल गर्न सक्दैन कि। अहिले 1000 रुपियाँ हार्यो, 1000 रुपियाँ हारेपछि त्यसलाई उठाउनको लागि भनेर अर्कोचोटि 2-2 हजार ल ल 2-2 हजार भन्ने हुन्छ। प्रायः कार्डपत्तीमा पनि त्यस्तै हुन्छ होइन खेल्दाखेरि। हामीलाई चाहिँ उनीहरूलाई चाहिँ 100 रुपियाँ दिइरहेको टाइममा हामीलाई चाहिँ 10 रुपियाँ, वाह वाह अमृता वाह।
ओके, सो धेरै खाइन्छ, कहिले अपच पनि हुन्छ, अमन पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो पखाला लागेको या कहिले त्यस्तो भएको छ?
हो
पिङ खेल्दा लड्नु भएको छ?
सात त भएको छैन।
छैन
लड्नु भएको छैन।
म चाहिँ बारीको पाटामा पुगेको छु।
ए दसैँ आयो।
दसैँ आयो।
Sabasta Entertainment.
Okay, अमृताजी, प्रदीपजी, दुवैजनालाई स्वागत छ।
Thank you, thank you sir.
धन्यवाद।
Okay, आज हामी दशैँ स्पेसल कुराकानी गर्छौँ, सो तपाईँहरू तयार हुनुहुन्छ? ओके, दसैँको सबैभन्दा विशेष लाग्ने कुरा चाहिँ के हो तपाईँहरूलाई?
रमझम
रमझम होइन? दसैँ आइसक्यो भनेर चाहिँ कुन चिजले चाहिँ दसैँको भाइब आयो जस्तो लाग्छ?
पहिला पहिला काठमाडौँमा पढ्न आएपछि चाहिँ कहिले घर जान्छु भनेर क्यालेन्डरमा टिक लगाउँदै आज यति दिन छ यति दिन छ भनेर गनेर बस्थेँ। अब अहिले बे भयो, अब चाहिँ कहिले माइत जाने भनेर टिक लगाउँदै गनेर बस्छु। त्यही हो मलाई त। यति दिन छ, अहिले पनि मलाई माइन्डमा त्यही हुन्छ, यति दिन छ अनि यसपछि हामी उता जाने, स्याङ्जा जाने, यहाँ जाने, त्यहाँ जाने भनेर पुरै माइन्ड मेकअप गरेर हुन्छ। रिलेटिभ्सलाई भेट्ने।
होइन, पहिला पहिला चाहिँ बच्चा बेला मम्मी बाबाले नयाँ नयाँ लुगा किनिदिनुहुन्थ्यो होइन। त्यसपछि अब त्यो माहौल हुन्थ्यो, छुट्टी हुँदै सबैजना भेला हुन्थ्यौँ, अनेक हुन्थ्यो, स्कुलहरू छुट्टी हुन्थे, सबै चिज हुन्थ्यो, अनि त्यसरी फिल आउँथ्यो। अब अहिले चाहिँ काठमाडौँमा बस्ने भयो भएर काठमाडौँ खाली हुँदै जान्छ, अनि त्यसपछि ए दशैँ आएछ भन्ने फिल हुन्छ।
सुनसान हुन्छ भने अहिले छिमेकीहरू घर गइसक्नु।
सुनसान सुनसान काठमाडौँ पाउँदा दसैँ आयो जस्तो लाग्छ। ओके, नराम्रो पक्ष चाहिँ के लाग्छ दसैँको?
दशैँ भन्ने बित्तिकै यस्तो छ, एउटा चाहिँ मलाई एकदमै मनमा लाग्ने कुरा नै हो। दशैँ भन्दाखेरि कतिले चाहिँ यसलाई गलत हिसाबले लिएर पशु पक्षीको बलि दिनुहुन्छ क्या, त्यो चिज चाहिँ मलाई एकदमै निन्दनीय नै लाग्छ, भगवान्को नाममा क्या। अझै त्यो चिज चाहिँ एकदमै दुःख लाग्छ, हुन नपर्ने हो। र मनको पशुत्व, मनको विकार, मनको पशुलाई पो बलि दिने हो त होइन। राग द्वेष हुन्छ, काम क्रोध मोह वासना, यो चिजहरूलाई चाहिँ दिनुपर्ने हो। तर अफसोस हामी त्यहीँ उसलाई दिइरहेको हुन्छ भगवान्को नाममा।
भगवानको नाममा बलि चढाइरहेको हुन्छौँ।
खान मन छ खानु, शरीरको लागि, स्वादको लागि।
मान्छेको लागि दसैँ आएको हुन्छ, तर जनावरलाई चाहिँ के हुन्छ त्यो अब त्यसरी नै सोच्दाखेरि चाहिँ त्यो एउटा भयो।
आफ्नो
अनि प्लस अर्को कुरा चाहिँ सो अफ गर्ने अहिले अलि बढी ट्रेन्ड चलाएको छ कि अब जे छ त्यही खाउँ भन्ने छैन कि होइन, जसरी हुन्छ यो चिज ल्याउनु पऱ्यो, त्यो गर्नु पऱ्यो, यस्तो लुगा लाउनु पऱ्यो, त्यस्तो लुगा लाउनु पऱ्यो गर्दाखेरि अब हुनेलाई त ठिकै छ होइन, अब हुनेले त रहरले गरिहाल्छन्, नहुनेलाई चाहिँ दशैँ दशा जस्तो पनि हुनसक्छ कहिलेकाहीँ। त्यही
दसैँको लागि त मान्यता पहिलेदेखि नै के अरे बरु ऋण गरौँ तर होइन घिउ खाम भन्ने खाले नै हो नि दसैँमा।
खसी काटौँ खाम टाइपको होइन। तर हाम्रोतिर चाहिँ अब मैले होइन त्यो भने होइन कि त्यो गर्छन् भने कि अब त्यो जनावरलाई नमारौँ भने
खसी काटौँ होइन, होइन मतलब मैले भन्न खोजेको चाहिँ ऋण गरेर भए पनि घिउ खानुपर्छ अरे कि दसैँमा भनेको चाहिँ।
दसैँमा
त्यो भने चाहिँ अब
दसैँमा अब त्यसले गर्दा अलिअलि आयो होला।
ग्यास्ट्रिक भए पनि तिजमा चुइने गरी घिउ खान्छ नि त, त्यस्तै होला होइन? ओके, तपाईँहरूको एकदमै अविस्मरणीय याद रहेको दसैँ या एकदमै बिर्सिनै नसकेको घटना केही भएको थियो?
हाम्रो त दसैँमा बिहा भएको नवरात्रिमा
यही हो अविस्मरणीय, यही हो।
क्षण, अविस्मरणीय क्षण चाहिँ
ठ्याक्कै
दसैँमा हेराउनु पनि पर्दैन, जुराउनु पनि पर्दैन भन्ने हिसाबले नै फ्याटफुट हान्दा बिहे त।
के?
नवमीको दिनै बिहा भएको हो, दसैँ नै हो।
हामीलाई निम्तो नआइकन हो क्या, बिहेपछि थाहा भइहाल्यो।
मैले पनि खास मलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन मैले बिहे गर्दैछु भनेर होइन, त्यो जुन दिन यसो भेट्न मात्रै गएको त्यही दिन लिएरै आइदिएको होस्, कति झन्झट गरेर फेरि घरिघरि गएर।
मलाई पनि निम्तो आएको थिएन भने। मलाई पनि थाहा थिएन है अनेस्टली भन्नुपर्दा। तर उहाँलाई बरु अलिअलि म आज लिएरै आउँछु भन्ने थियो, तर मलाई चाहिँ थिएन आजै जान्छु होइन, अब लगेपछि त जानै पर्यो, तर
म जान्छु भन्ने चाहिँ थिएन। लगन जुरेपछि त्यस्तो हुँदो रहेछ होइन, जुरेपछि।
दसैँ हाम्रो लागि त्यस हिसाबले पनि स्पेसल छ भन्नुपर्छ।
आजै हुन्छ आजै हुन्छ भन्ने चाहिँ थाहा थिएन।
ओके, अब दसैँसँग रिलेटेड कुरा गर्दाखेरि चाहिँ दसैँमा कतिको किनमेल या सपिङहरू, कस्तो खालको चिजहरू तपाईँहरू बढी किन्नुहुन्छ?
अब त्यो डिपेन्ड गर्छ खल्तीमा पैसा कति छ भन्ने हिसाबले होइन, बेसिकली
यदि खल्तीमा पैसा भएको खण्डमा चाहिँ तपाईँको प्रायोरिटीमा के पर्छ?
होइन। कहिले कहिले ग्याजेटहरू किनिन्छ, जस्तै अलिक एक्सपेन्सिभ सामानहरू पनि किनिन्छ होइन, त्यो भन्न खोजेको चाहिँ त्यसरी हो। नभए नर्मल अब लुगा लत्ता कपडा खाने कुराहरू मिठो तरकारीदेखि लिएर होइन, अब हाम्रो लागि त भेजिटेरियनै त्यही नै हो
दसैँमा नयाँ कपडा लाउनुपर्छ भन्ने छ नि, कहिले दसैँ पुरानो कपडा लगाएर मनाउनु भएको छ?
होइन। अलिक बिचमा त मलाई लाज पनि लाग्थ्यो नै लुगा दसैँमै चाहिँ लाउनको लागि, बरु अलिक अगाडि किनेर राखेको लुगा चाहिँ दसैँमा।
तर हजुर अलिकति शौकिन हुनुहुन्छ लुगाहरूमा चाहिँ होइन, उहाँ हुनुहुन्छ क्या, किनकि म चाहिँ कस्तोसम्म छु भने होइन, लुगाहरू छ ठिकै छ, मैले धेरै युज नगरेको लुगा छ भने मलाई नयाँ चाहिन्छ भन्ने हुँदैन, तर उहाँलाई चाहिँ काहीँ न काहीँ दसैँ आइरहेछ भन्ने खालले होइन, लुगाहरू किनौँ न भन्ने चाहिँ उहाँलाई चाहिँ हुन्छ।
लुगाको मामलामा चाहिँ
किनकि लास्ट इयर म उता स्याङ्जा जाँदाखेरि हजुरले दसैँ आएको छ किनौँ है भन्ने खालले चाहिँ लुगाको लागि हुन्छ क्या उहाँलाई चाहिँ।
लुगाको लागि त हुन्छ मलाई। अब त्यहाँ यसै दसैँमा मात्रै होइन, म अरू बेला पनि केही नभए लुगा किन्ने नै हो।
अरू बेला पनि एकदम सपिङ गर्नुपर्ने होइन,
दसैँ त झन् लुगा किन्नै पर्छ भनेपछि त why not, एउटा बहाना एकजोर भए पनि।
अब अर्को बहाना आयो भन्ने खालको चाहिँ हुन्छ उहाँलाई।
ओके, विशेष
बाबा एको जस्तो बोलिरहेछौ तिमी मेरो सँगसँगै। एनिवे
आया, गलेको किन हो?
ओके ओके, सो गेमको तास खेल्ने, लुडो खेल्ने, अनि त्यसपछि चेयर्सहरू खेल्ने, धेरै गेमहरू खेलिन्छ नि दसैँमा।
ए सरी।
तपाईँहरू कतिको खेल्नुहुन्छ? तास खेल्ने गर्ने भएको छ कि छैन? विशेष त अझै तासै खेलिन्छ, कौडा खेलिन्छ।
होइन, तास त खेलिन्थ्यो पहिला सबैजना सँगै हुँदाखेरि, अब अहिले रिलेटिभ पनि कोही कता कोही कता, कोही विदेश कोही कता हुनुहुन्छ। पछिल्लो समय कोभिडले गर्दाखेरि पनि त्यस्तै त्यस्तै भयो। तर दसैँ भन्ने बित्तिकै त्यो खेल चाहिँ एकदम याद आउँछ, खेलिन्थ्यो फ्यामिलीमै। त्यस्तो बाहिर त मलाई पनि खासै धेरै खेल्न मन लाग्दैन।
मलाई त तास भनेपछि जुट मात्रै आउँछ एउटा, अनि त्यही पनि खेल्न लाग्यो कि म त दाइलाई देखेकै डर लाग्थ्यो। हाम्रो घरमा बुवालाई पनि खेल्न नआउने, दाइलाई पनि खेल्न नआउने, अनि हेर्नुभयो कि अनि यो त खेल्न नआउने चिज रहेछ जस्तो लाग्यो, डर लाग्थ्यो, कहिले खेलिएन, इन्ट्रेस्ट पनि लाग्दैन।
ओके, सो विशेष गरेर दसैँ चाहिँ अब हुनेको लागि दसैँ, नहुनेको लागि दशा भन्ने एउटा चलन छ नि होइन?
दशा।
कतिको त्यो फिल गर्नुभएको छ हामीले यसरी परिवेशहरू हेर्दाखेरि होइन? अब लकडाउनको कुरादेखि लिएर अहिले त धेरै गाह्रो भइरहेछ नि त, यस्तो चिजहरूलाई कतिको रिलेट गर्नुहुन्छ?
अब त्यही त हो, दसैँ हाम्रो योगेश्वर रमाते दाइले गीत गाइदिनु भएको थियो नि, दसैँ नै हो कि यो मेरो दशा भने। हुनेलाई दसैँ, अब नहुनेलाई बिचरा दशा जस्तो फिल त हुने नै भयो स्वाभाविक हिसाबले। अरूले लाएर हिँडिरहेछ, मिठो खाएर हिँडिरहेछ होइन, त्यो बेलामा अलिकति गाह्रो त हुन्छ नै। तर अब त्यसलाई त के गर्न सकिन्छ, त्यो प्रकृति हो, त्यो प्रकृति हो, यो परम्परा नै हो।
अब रित नै हो, एउटा प्रकृतिको चक्र जस्तो हो।
मान्छेलाई त्यसको लागि मोटिभेसन पनि हो, दसैँ हो भनेपछि कमाउनुपर्छ अथवा काम गर्नुपर्छ भन्ने हिसाबले पनि मोटिभेट गर्छ।
अनि बढी खर्च पनि हुन्छ नि दसैँमा
हो
तर एक्स्ट्रा खर्च चाहिँ यसै नगरे हुन्थ्यो जस्तो चाहिँ लाग्छ कि, किनकि जिन्दगी आज मात्रै होइन नि त, हो भनिन्छ भोलि मर्ने जस्तो गरेर आज जिउ भनेर होइन, त्यो भन्दैमा सुतेर खाएर या खर्च गरेर जिउ भने होइन कि, काम गर, मेहनत गर होइन, यो शरीर के नै हो र, आज मेहनत गर होइन, भोलि के के होइन, आज मेहनत गरेपछि सबैलाई खुसी दिन नि सकियो।
होइन?
म चाहिँ त्यसरी लिन मन लाग्छ कि।
ओके, हुन त जिन्दगी एक पलको जिन्दगी हो, तर हुँदासम्म खुसी रहौँ होइन त?
कडै गयो क्या।
ओके, आशीर्वादको कुरा हुन्छ फेरि दसैँमा विशेष गरेर त्यही आशीर्वादकै लागि भनेर विदेशदेखि कहाँ कहाँबाट मान्छेहरू भेला भइरहेको हुन्छ क्या। कतिको इम्पोर्टेन्स लाग्छ दसैँमा आशीर्वाद? अनि सबैजनाको आशीर्वाद लिइरहन्छ नि त, परिवारको सबैजना आफ्नो सर्कलको जो पनि अब मान्यजनहरू हुनुहुन्छ उहाँहरूको आशीर्वाद सबैजनाकै लिनुपर्छ भन्ने छ कि के छ?
होइन, यो परम्परा सुरु भएको चाहिँ खास अब ठुलालाई रेस्पेक्ट गर्नुपर्छ भन्ने त्यो चिज पनि हो होइन। त्यो सिक्ने मौका पनि हो, सिकाइने अवसर पनि हो। खुसियाली बाँड्ने, ठुलाले सानालाई माया गर्ने होइन, आशिष दिने त्यो रेस्पेक्टको बदलामा भन्ने चिजहरू नै हो। यसरी नै सुरु भएको हो। त्यसको मान्यता त खासमा एकदमै सार्थकै छ। तर दसैँमा मात्रै होइन, अरू बेला पनि ठुलाले सानालाई आशीर्वाद दिनुपर्छ, त्यसको पनि मान्यता छ, सानाले ठुलालाई रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो चाहिँ
उहुँ। तर दसैँको बेलामा चाहिँ उता मेरो माइततिर चाहिँ कस्तो हुन्छ भने एउटा मन्दिरमा सबै गाउँभरिको क्या दुई तिनवटा गाउँकै जम्मा भएर अनि लहरे बुढो आमा बुवादेखि लिएर सबैजना बुढाबुढी चाहिँ अलि बसेर एक ठाउँमा हामी आशीर्वाद चाहे जोसुकै होस् के सबैजना केटाकेटी होस् बुहारी छोरा बुहारी होस् टिका थाप्दै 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 आशीर्वाद लिन्छ। सधैँ त पाइँदैन नि त उहाँहरूको आशीर्वाद, त्यसरी त्यो थाप्दै थाप्दै भएर सबजनाको गाउँलेको टिका लगाएर 5-5 रुपियाँ भए पनि 4-5 हजार चाहिँ उठाइन्थ्यो। आशीर्वाद सँगसँगै पैसा पनि उठाइन्थ्यो।
ओके, सो दसैँको
कतिपय ठाउँमा त उल्टो हुन्छ, सानोले ठुलालाई बिचरा ठुलाले टिका लगाएर सानोले चाहिँ ठुलालाई दिनुपर्छ,
पैसा दिनुपर्ने।
भाइहरूले दिनुपर्छ अझ विशेष।
भाइ बुवा छोरा बुहारीले।
बुवा मम्मी आन्टीहरूलाई पनि दिनुपर्छ टाइपको क्या मतलब। एनिवे,
ओके, दसैँको केही फन मोमेन्टहरू या दसैँको हरकत भनेर सेगमेन्ट छ, सो त्यसमा जाउँ। तपाईँहरू तासमा कहिलेकाहीँ जितेर भाग्नु भएको छ भनेको त अब खेल्नु नै भएको छैन भन्नुभयो।
म चाहिँ खेलेको छैन, उहाँ हो खेल्नु भएको।
म चाहिँ त्यसरी भाग्नै सक्दिनँ भनेको, झन् भाग्न सके त
अँ, उहाँ सक्नु
तास।
म तास खेल्दा सुरुवातमा धेरै जित्ने मान्छे कि, लास्टमा उल्टै त्यो पनि सकाएर उल्टै आफ्नै पनि सकेर हुन्छ फेरि।
जितेको नि सकाएर आउनुहुन्छ।
अनि सँगसँगै ऋण लिएर खेलेको पनि रेकर्ड छ?
ऋण त होइन, एउटा रमाइलो घटना चाहिँ के छ भन्दाखेरि अलि सानै हुँदाखेरि म 100 रुपियाँ दिएर पठाउनु थियो बाबाले मट्टी तेल किन्नको लागि।
मामा
त्यतिखेर त्यो रोटी सोटी के के पकाउने भनेर होला, मट्टी तेल किन्नलाई स्टोभमा पकाउने छुट्टै भनेर म 100 रुपियाँ लिएर ग्यालेन खाली ग्यालेन बोकेर जाँदै थिएँ। मामाहरू तल बस्नुहुन्थ्यो। मामाले चाहिँ भर्खर त्यो दसैँ खर्च त्यो नयाँ नयाँ नोटहरू लिएर आउनु भएको रहेछ कि 10-12 हजार कति होइन। अनि खेलौँ भने मामालाई जोस लगाइरहेको नयाँ नयाँ पैसा होला के हो त, फेरि खेलौँ खेल्ने जोस पनि हो। अनि 100 रुपियाँ लिएर म त्यो ग्यालेनलाई सिँढीभित्र राखेर खेल्न बसेँ। गर्दा गर्दा खेल्दा खेल्दा त्यो 12,000 सबै मामाको आयो कि 100 रुपियाँले सुरु गरेको सबै जितिरहेको मैले मामाको पैसा।
उहाँले जित्नु भयो के। अँ।
त्यो चाहिँ कसरी भन्दाखेरि तासमा चाहिँ मान्छेले आफ्नो एक्साइटमेन्ट कन्ट्रोल गर्न सक्दैन कि। अहिले 1000 रुपियाँ हार्यो, 1000 रुपियाँ हारेपछि त्यसलाई उठाउनको लागि भनेर अर्कोचोटि 2-2 हजार ल ल 2-2 हजार भन्ने हुन्छ। प्रायः कार्डपत्तीमा पनि त्यस्तै हुन्छ होइन, खेल्दाखेरि मान्छेले त्यसरी नै हार्ने हो। त्यो चिजलाई चाहिँ कन्ट्रोल गरेर खेल्नेहरू पनि हुन्छन् कोही कोही। फेरि अब त्यो ब्लाइन्ड खेल्दा पनि 1 रुपियाँ एक अरे पहिल्यै हेरिदिने, राम्रो छ भने गर्ने, त्यस्तो खेलाडी चाहिँ एकदम झ्याउ लाग्छ।
अनि अनि त्यो 12,000 हजुरले लिनु भएन है, मामालाई फिर्ता दिनुभयो है?
दिएँ नि फिर्ता दिनु पर्यो, दिन पर्यो, दिन पर्यो।
ओके, वाउ, गुड। ओके, दक्षिणा कम भयो भनेर एकदम रुने, कराउने, रिसाउने गर्नुभएको छ?
बच्चा बच्चा बेला त गरिन्थ्यो भन्नाले त्यस्तो
छोरा
उसलाई चाहिँ कति धेरै, छोराहरूलाई त्यति आउँदैन नि त, हाम्रो भाइहरू गनगन गनगन गर्छ कि मलाई दिँदाखेरि याद आयो मलाई।
अँ।
होइन, हामी पनि गर्थ्यौँ। हाम्रो त अब दिदीबहिनीहरू भनौँ न को सबैको सँगै मनाइन्थ्यो। अनि यताउति सानो मम्मीको छोरीहरू पनि, अनि हामी सबै गर्दाखेरि छोरीहरूलाई चाहिँ कति धेरै धेरै पैसा, हामीलाई चाहिँ उनीहरूलाई चाहिँ 100 रुपियाँ दिइरहेको टाइममा हामीलाई चाहिँ 10 रुपियाँ 5 रुपियाँ, यो के न्याय हो भाइ भने जस्तो लाग्थ्यो होइन। तर
यो के भन्छ पछि छोरोलाई घर अंश भनेर दिन्छ नि त, अब छोरी त अर्को घर जान्छन्, त्यही भएर पहिल्यैदेखि ब्यालेन्स गरे होला क्या। टिका लगाएर छोरीलाई चाहिँ त्यो दिने, अब भोलि त छोरो त त्यही घरमा बस्ने हो, घरै उसको हो नि त।
होला होला,
अब एकैचोटि उसलाई दिनु छ त छोरीलाई त थोरै थोरै गरेर त्यस्तो होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
वाह वाह अमृता वाह।
ओके, सो अर्को चाहिँ छ, अब दसैँमा मदिरा खाने भन्ने पनि हुन्छ एउटा होइन, मदिरा खाएर कहिले झगडा गर्नुभएको छ दसैँमा कहिले?
हो, छैन छैन, त्यस्तो झगडा गर्ने भन्ने हुनै छैन। एक त मदिरा भनेर दसैँ नै भनेर त्यसरी मदिरा खानकै लागि छुट्याइँदैन हामीले चाहिँ होइन। दसैँमा भनेको परिवारसँग भेटघाट गर्ने, त्यो साक्षात्कार गर्ने, गेट टुगेदर गर्ने, घरमा रमाइलो गर्ने भन्ने चाहिँ हुन्छ। त्यस्तो खाएर अझ झन् झगडा गर्ने, यसै त झगडा गरिँदैन अब त्यो खाएर
एटलिस्ट त्यो माछा मासु र मदिरा भन्ने त्यो छुट्टै हो क्या। माछा मासु पनि हुन्छ नि, अब नखाम नै भनिन्छ होइन, अरू बेलालाई पनि होइन। म त रिक्वेस्ट नै गर्न चाहन्छु होइन, नखानु बरु होइन, दसैँ आयो भन्दैमा त्यही खानुपर्छ भन्ने छैन नि त, अझै खुसी हौँ।
छैन। ओके, सो दसैँमा अलिक धेरै खाइन्छ कि, धेरै खानेकुराहरू, धेरै परिकारहरू धेरै हुन्छ, धेरै खाइन्छ, कहिले अपच पनि हुन्छ, अमन पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो पखाला लागेको या कहिले त्यस्तो भएको छ?
हो। अब सधैँ दसैँ आउँछ है हजुरलाई,
होइन। दसैँमा धेरै खाइन्छ कि त्यो चाहिँ हो।
सधैँ दसैँ आउँछ हजुरलाई भनेर।
किन भन्दाखेरि
अय्या बाबै।
एक त तास खेल्ने माहौलमा पनि हुन्छ। पहिला पहिला अब घरमा हजुरआमाहरू हुँदाखेरि पनि सेल सेल पनि पकाउने यताउति पनि गर्ने, अनि खाएको खाएकै हुन्थ्यो कि अब परिकारहरू पनि धेरै पकाउने। त्यो भइसकेपछि एउटा एउटा चाख्दा चाख्दा पनि धेरै हुन्थ्यो कि।
अनि त्यही भएर इनफ एक्सपिरियन्स चाहिँ छ, पेट फुलेको गाह्रो भएको दसैँमा, तर ठिकै छ त दसैँ।
तर मेरो केसमा चाहिँ त्यस्तो डाइरिया भएको त होइन, तर एकदम त्यो सबैको घर जाँदा जाँदा खाइन्छ नि बेसी, अनि मेरो 2 केजी हो कि त्यस्तै कति केजी वेट चाहिँ एकै दिनमा बढाएको थियो कि चेक गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ भएको, पेट फुलेर यत्रो भएको होइन, लुगाई टाइट भएको जस्तो चाहिँ भएको थियो।
दसैँमा त्यति नभए के दसैँ। ओके, सो पिङ खेल्नु भएको छ दसैँमा?
अफकोर्स खेलेको छ नि।
ओके, सो पिङ खेल्दा लड्नु भएको छ?
हात सात त भाँच्यो।
छैन,
लड्नु भएको छैन
म चाहिँ बारीको पाटामा पुगेको छु।
मैले त अस्ति भर्खर सुटिङमा पनि पिङ्क बनाएरै आएको हामीले नै आफैले।
पिङ खेल्दा? ओ वाउ। ओके, सो अर्को सेगमेन्ट रहेको छ होइन, दसैँ तिहारको केही गीतहरू छ होइन। सो म केही गीतसँग रिलेटेड दुई चारवटा प्रश्न गर्छु। आहै दसैँ आयो भन्ने गीत छ नि, त्यो कुन चलचित्रको हो?
ए दसैँ आयो, ए मुगलान भन्ने फिल्मको
दसैँ आयो मुगला,
ओ वाउ, ओके ओके। अर्को अन्तिम प्रश्न छ, मन मन्दिर चलचित्रबाट म गीतको बोल पनि भन्छु। रातो टीका दसैँको जमरा भन्ने गीतमा आर्टिस्ट चाहिँ को को हुनुहुन्छ?
रातो टिका दसैँको जमरा, राजेश हमाल।
रातो टिका निधारमा होइन यो, होइन
राजेश हमाल हुनुहुन्छ एकजना चाहिँ होइन,
राजेश हमाल त ऱ्यान्डमली भन्दै पनि मिल्छ कुनै पनि फिल्ममा राजेश हमाल हुनुहुन्थ्यो पुरानो
राजेश हमाल, निरुता सिंह। ये
ओके, सो दसैँको सेगमेन्ट यही रहेको छ। तपाईँहरूको दसैँ एकदमै राम्रो फलोस् फुलोस्, शुभकामना होइन, उन्नति प्रगति हुँदै जाओस्, अझै करियरमा सफलता मिलोस्। नौ दुर्गाले एकदमै तपाईँको जीवनमा एकदमै भरपुर माया, सद्भाव, प्रेम यस्तै गरी राखिराख्नु होला भन्ने आशिषका साथ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होला। साथ धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। हजुरको दसैँ पनि एकदम एकदमै राम्रो होस्, दक्षिणा अलि धेरै कमाउनुहोस्, आएर पार्टी दिनुहोस्।
Happy Dashain, enjoy.
Happy Dashain.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.